एउटा गायकका लागि सबैभन्दा ठुलो कुरा उसको स्वर हुन्छ। त्यही स्वर गुन्जाउने जिब्रो नरहँदाको पीडा कस्तो होला? यो भक्तराज र उनको परिवारको मात्र नभई उनका आवाजका लाखौं प्रशंसकलाई पनि बिजेको प्रश्न हो। 2046 साल मङ्सिर 19 गते बौद्धमा भएको साङ्घातिक आक्रमणबाट बाँचेका भक्तराजलाई त्यही आक्रमणको 4 वर्षपछि देखिएको क्यान्सर रोगबाट आफ्नो जिब्रो जोगाउन सकेनन्। उनको जिब्रोसँगै नेपाली सङ्गीतबाट एउटा विलक्षण मूर्छन बिलाएर गयो।
जिब्रो काटेर फालिसकेपछि जब घरमा कोही आउँदैन थियो, शून्यता क्या, जुन घरमा हार्मोनियमको मधुर ध्वनि होइन बजिरहन्थ्यो बजिरहन्थ्यो, मैले भने नि जब बुवाको भयानक रियाज हुन्थ्यो आवाज, त्यो घरमा एउटा शून्यता, एउटा मसान घाट हुन्छ नि।
सङ्गीतले नै हामीलाई त्यो बाँध्यो क्या, जकड्यो क्या। यतिमै अनि अध्यात्म हो नि त, मैले अघि पनि भने भगवान्लाई भेट्ने चिज हो नि त।
जति बेला भक्तराजमाथि आक्रमण भयो त्यति बेला उनका दुई छोरा सत्यस्वरूप 10-12 वर्षका मात्र थिए। यो घटनापछि हतोत्साहित बनेका भक्तराज कैयौँ पटक घरसँगैको बाँसको झ्याङमा आत्महत्याको प्रयास गर्दा सत्यस्वरूप बाबुलाई ढोकेर बस्थे र बचाउँथे।
घर अगाडि बाँसको झ्याङ थियो, डोरीले निस्किन्थ्यो होइन। अब राति गएर सुसाइड गरिदिने हो कि झुन्डिदिने हो कि, सत्य स्ट्यान्ड बाई बसिएको छ, म स्ट्यान्ड बाई बसिएको छ, मम्मी स्ट्यान्ड बाई बसिएको छ। अब यसरी त धेरै वर्ष बित्यो हाम्रो।
आचार्य परिवारमा 10 वर्ष हार्मोनियमको धुन प्रतिबन्धित भयो। यतिसम्म कि पूजाको घन्टीसम्म बजाउँदा भक्तराज मूर्छित हुन्थे।
एउटा भगवान्को घन्टीमा पनि त्यो सुर छ नि त एउटा, त्यो पनि हामीले बजाउँदैन थियौँ क्या। बुवालाई हर्ट हुन्छ, बुवालाई पीडा हुन्छ भन्ने हिसाबमा चाहिँ हामीले त्यसरी लगभग 8-10 वर्ष चाहिँ हामीले केही नै त्यो वाद्ययन्त्रहरू अथवा गाउने बजाउने केही पनि गरेनौँ क्या हामीले।
सत्यस्वरूप बाबुमाथिको आक्रमणलाई सुनियोजित मान्छन्। जसले भक्तराजमाथि आक्रमणको योजना बनाएको आशंका गरिएको छ, उनलाई विभिन्न अवसरमा भेटिन्छन् रे। तर सत्यस्वरूपले भक्तराजमाथि आक्रमणको योजना बनाउनेको नाम सार्वजनिक गर्न चाहेनन्।
अहिले आएर बुझ्दाखेरि अब सुनियोजित जस्तो पनि लाग्छ, अब त्यो अब धेरैले पनि भन्छन् होइन, अब त्यो त्यसमा इन्भेस्टिगेसन गर्ने हो भने त्यसको कुरै अर्को हुँदै जान्छ।
अझै लाग्दैन कि यहाँहरूलाई त्यसको इन्भेस्टिगेसन हुनुपर्छ?
हुँदाखेरि अब भयो भने फेरि लहरो तान्दा पहरो आउँछ होइन, धेरै कुराहरू आउँछ, अब धेरै धेरै अब सुनामधन्य व्यक्तिहरू पर्न सक्नुहुन्छ, उनीहरूले त सजाय त भोगिहाल्यो नि, भनिहाल्यो नि, उसले त आफूलाई भगवान्ले सजाय दिइहाल्यो नि, आफै झुन्डेर मरेपछि बरु भने त
तैपनि जसले आक्रमण गर्यो तिनीहरू अपराधी हुन्, अपराधीले सजाय पाउनुपर्छ।
अर्को तपाईँले भन्नुभयो जुन जुन जसले त्यहाँ पुऱ्याउनु भयो योजनाकारहरूको मलाई लाग्छ अब हुनु मतलब सजाय हुनुपर्छ जस्तो लाग्छ।
योजनाकार भन्छ नि,
तर अब कति हामी पनि यो फिल्डमा आयौँ होइन, यो फिल्डमा आयौँ र अर्को कुरा मेन कुरा त्यो मान्छेले सजाय पाउने बित्तिकै बुवाको त्यो गाउन सक्ने बुवा हुन सकिन्छ त भन्ने मात्रै प्रश्न आउँछ क्या।
त्यो हो। र प्लस अर्को कुरा कस्तो भने भगवान्ले सजाय दिन्छ क्या। जस्तै त्यो मान्छे हाँसेर खुसिएर हामी भेट्छौँ, देख्छौँ होइन, सभा समारोहतिर त्यो जसले फसायो त्यो व्यक्तिलाई हामी भेटिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ, तर त्यो व्यक्तिलाई पनि त त्यसको परिवारमा धेरै होला, त्यसलाई आन्तरिक धेरै समस्या होला, त्यो धेरै पल पल मरिरहेको होला नि त।
जो प्रति शङ्का लागेको छ।
अन्त सायद उसलाई हामीले भनौँ न कुनै त्यो तलाई त फाँसीभन्दा पनि ठुलो सजाय कुनै पनि हुँदैन, फाँसीभन्दा पनि अझै ठुलो।
जुन दिन भक्तराजलाई निर्घात कुटपिट गरेर घाइते बनाइयो त्यो दिन नेपाली आधुनिक सङ्गीतको इतिहासमा एउटा कलङ्कको दिन थियो। एउटा विशिष्ट उचाइमा पुगेको राष्ट्रको अमूल्य प्रतिभा, स्वर र सङ्गीतका जादुगर, लाखौं लाख श्रोताहरूका प्रिय गायक स्वरविहीन बन्नु, यस्तो खपी नसक्नुको पीडा भक्तराजको मात्र नभएर उनका परिवार, समाज र समग्र राष्ट्रकै पीडा थियो। त्यसैले भक्तराजलाई आक्रमणको घटनाको सत्य तथ्य सार्वजनिक गर्न सके उनको हजार सपनामाथि न्यायसम्म हुने थियो।
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपना।
TV journalist Vikas Thapaliya, Kathmandu.
माया।